पाठ नाफा र नोक्सान अभ्यास 7.1, 7.1, पेज नम्बर 102। प्रश्न नम्बर 1, 1 को घमा छौँ हामी। 1 को घ हामीलाई क्रय मूल्य दिएको छ। दिएको क्रय मूल्य भनेको छोटकरीमा हामी क्रमु भन्छौँ। क्रमुलाई अङ्ग्रेजीमा सिपी बराबर रु 5000। त्यसै गरी विक्रय मूल्य हामीलाई दिएको छ, जसलाई छोटकरीमा हामी बिमु भन्छौँ र अङ्ग्रेजीमा छोटकरीमा एसपी 2750। अब ध्यान दिनुहोस् है, यहाँ हामीसँग किनेको मूल्य चाहिँ 5000 छ, बेचेको 5000मा किन्यो अनि बेच्दाखेरि चाहिँ 2750मा बेच्यो भने नाफा भयो कि नोक्सान भयो? नोक्सान भयो। त्यसकारण हामी नोक्सान निकाल्छौँ। नोक्सानलाई छोटकरीमा यल बराबर नोक्सान निकाल्नको लागि क्रय मूल्यबाट विक्रय मूल्य घटाउने, अर्थात् सिपी माइनस एसपी। सिपी भनेको रु 5000 छ, 5000 माइनस र विक्रय मूल्य भनेको रु 2750 छ। अब हामीले घटाउनु पर्यो, 5000बाट 2750 घटाउने। म यहाँ घटाएर देखाउँदैछु। 5000मा 2750 घटाउने, जिरोबाट जिरो घट्यो भने जिरो, जिरोबाट 5 घट्दैन, त्यसकारण यहाँबाट यहाँ सापट लैजाने, यहाँ 10 भयो, फेरि यो 10बाट यहाँ सापट लैजाँदा यहाँ 10 भयो, 10बाट 5 घटाउँदा 5। अब 10बाट यहाँ सापट गइसकेछ, यहाँ 9 भयो, 9बाट 7 घटाउँदा 2। अब यहाँ 5बाट यहाँ सापट गइसकेछ, अब यहाँ 4 बच्यो, 4बाट 2 घटाउँदा 2, अर्थात् 5000बाट 2750 घटाउँदा रु 2250 हुने रहेछ हो। अब हामीले नोक्सान, वास्तविक नोक्सान निकाल्यौँ रुपियाँमा। नोक्सान थाहा भएपछि नोक्सान प्रतिशत निकाल्न सकिन्छ। नोक्सान थाहा भएपछि, वास्तविक नोक्सान थाहा भएपछि के निकाल्न सकिन्छ? नोक्सान प्रतिशत। ल है, अब यहाँनिर लेखौँ सूत्रबाट
नोक्सान या प्रतिशत बराबर।
नोक्सान प्रतिशत, नोक्सानलाई छोटकरीमा यलले जनाउने प्रतिशत बराबर नोक्सान इन्टु 100%, नोक्सान इन्टु 100%, 100% अपनमा क्रय मूल्य, अपनमा के लेख्ने? क्रय मूल्य। क्रय मूल्यलाई अङ्ग्रेजीमा हामी के भन्छौँ? सिपी। के भन्छौँ? सिपी भन्छौँ। अब बराबर यहाँनिर नोक्सान प्रतिशत बराबर नोक्सान कति निकाल्यौँ भन्दा 2250 निकाल्यौँ, 2250 अपनमा। अब क्रय मूल्य कति छ भन्दा क्रय मूल्य 5000 छ, 5000। अब यहाँ इन्टु 100% पनि छ, माथि हो यो इन्टु 100% यो माथि भयो। अब यहाँ ध्यान दिनुहोस् त, अब यहाँनिर हामी काट्छौँ।
काट्दाखेरि यहाँ दुईटा शून्य तल छ, यो दुईटा शून्य माथि कट्यो। अब फेरि यहाँ एउटा शून्य बचेको छ, यो एउटा शून्य र एउटा शून्य पनि कट्यो। हामीसँग माथि 225 मात्रै बच्यो, यहाँनिर एक बचेको छ। 225ले एकलाई गुणन गर्दा 225 एकाने 225 नै भयो। अपनमा अब तल कति बचेको छ भन्दा 5 बचेको छ, 5। अनि यो प्रतिशत पनि बचेको छ, प्रतिशत। अब 5ले 225लाई भाग गर्ने, काटे पनि हुन्छ, भाग गर्दा पनि हुन्छ। अब काट्न सकिन्छ भने काटौँ।
5 चौको 20,
5 एकाने 5, यहाँ तल काटेँ मैले। अब यहाँ माथि 5 चौको 20 भयो, कति बच्यो?
20,
2 बच्यो। 2 बजेपछि कति भयो? 25 भयो। 5 पञ्चे 25 बराबर कति आयो त?
25,
45%। कति प्रतिशत नोक्सान भएछ?
45।
45% नोक्सान भएछ। ङ नम्बरमा 1 को ङ हामीलाई क्रय मूल्य दिएको छ रु 12,000। रु 12,000 हामीलाई क्रय मूल्य दियो। त्यसै गरी विक्रय मूल्य हामीलाई दियो 15,000। विक्रय मूल्य हामीलाई 15,000 दियो। अब ध्यान दिनुहोस्, क्रय मूल्य किनेको मूल्य 12,000, 12,000मा किन्यो र 15,000मा बेच्यो। 12,000मा किनेर 15,000मा बेच्यो भने नाफा होला कि नोक्सान होला? नाफा हुन्छ। त्यस कारणले गर्दा हामी नाफा निकाल्छौँ। नाफालाई छोटकरीमा पीले जनाइन्छ। नाफा भनेको विक्रय मूल्यबाट क्रय मूल्य घटाउने, अर्थात् एसपीबाट सिपी घटाउने। विक्रय मूल्य माइनस क्रय मूल्य गर्ने। विक्रय मूल्यलाई एसपी लेख्दा पनि हुन्छ, एसपी माइनस सिपी लेख्दा पनि हुन्छ। विक्रय मूल्य हामीसँग 15,000 र क्रय मूल्य हामीसँग 12,000 छ। अब 15,000बाट 12,000 घटायो भने रु कति भयो? 3,000 भयो। 3,000 नाफा भएको रहेछ। नाफा भयो भने हामी के निकाल्छौँ? नाफा प्रतिशत निकाल्छौँ। के निकाल्छौँ? नाफा भयो भने के निकाल्ने?
नाफा प्रतिशत।
नाफा प्रतिशत। अब यहाँनिर सूत्रबाट नाफालाई अङ्ग्रेजीमा प्रफिट भन्छन्, त्यो पी छोटकरीमा पी प्रतिशत बराबर वास्तविक नाफा। वास्तविक नाफा भनेको रुपियाँमा हुन्छ, नाफा इन्टु नाफा पी इन्टु 100% अपनमा क्रय मूल्य, क्रय मूल्यलाई छोटकरीमा क्रमु लेख्यौँ र अङ्ग्रेजीमा छोटकरीमा सिपी। ठिक छ। अब हामीले के गर्नु पर्यो भने मान राख्ने हो। नाफा कति भएको छ भन्दा नाफा 3,000 भएको छ इन्टु अनि 100% छ, हामी यसलाई 100% लेखौँ। अपनमा क्रय मूल्य कति छ भन्दा क्रय मूल्य हामीसँग 12,000 छ। यहाँ तिनवटा शून्य, यहाँ पनि तिनवटा शून्य, यो तिनवटा शून्य र यो तिनवटा शून्य कट्यो। अब हामीसँग यहाँ 3 बच्यो, यहाँ 12 बच्यो। 3 इन्टु 100 अपनमा 12% छँदैछ। अब 3ले फेरि 12लाई काटौँ, 3 एकाने 3, फेरि 12लाई 3 चौको 12। अब यो 100लाई 4ले काट्छ भने काट्ने, 100ले काट्न सक्नुहुन्छ भने काट्न पर्यो, 4 एकाने 4। अब यसलाई 10लाई काटौँ, पहिला 10लाई भाग गरौँ, 4 दुना 8, बच्यो कति? 2, 2 बचेपछि 20 भयो, 4 पञ्चे 20 बराबर हामीसँग यहाँ 25 बच्यो, यहाँ 1 बच्यो, यहाँ पनि 1 बच्यो। 25ले 1लाई गुणन गर्दा 25 एकाने 25, 25लाई 1ले भाग गर्दा 25%। अर्थात् नाफा कति प्रतिशत भएको रहेछ? 25% नाफा भएको रहेछ। 2 नम्बरमा अजयले एउटा टेलिभिजन रु 30,500मा किनेर भन्यो। किताबमा हेर्नु होला, अजयले एउटा टेलिभिजन रु 30,500मा किनेर भनेपछि के भन्यो? दिएको किनेर भनेको हुनाले क्रय मूल्य जसलाई छोटकरीमा क्रमो र सिपी बराबर रु 30,500मा किनेछन्। अब ध्यान दिनु होला, फेरि रु 29,000मा बेच्दा भन्यो, बेच्दा भनेपछि विक्रय मूल्य दियो, विक्रय मूल्य एसपी बराबर रु 29,000मा बेचे, उसलाई कति प्रतिशत नोक्सान हुन्छ भन्यो। हामीलाई नोक्सान प्रतिशत निकाल्न भनेको छ।
के नोक्सान भएको बेच्दा नोक्सान मान्दैन।
नोक्सान यल प्रतिशत बराबर वाट, यो निकाल्न भन्यो। अब हामीले के गर्छौँ भने नोक्सान निकाल्छौँ। नोक्सान कति रुपियाँ भयो भनेर निकाल्छौँ, त्यसलाई हामी वास्तविक नोक्सान भन्छौँ। अब वास्तविक नोक्सान अर्थात् नोक्सान यल बराबर नोक्सान भएपछि क्रय मूल्यबाट विक्रय मूल्य घटाउने, क्रय मूल्य माइनस विक्रय मूल्य। क्रय मूल्य हामीसँग 30,500 छ, 30,500 माइनस विक्रय मूल्य हामीसँग 29,000 छ। अब घटाउँ, 30,500बाट 29,000 घटाउँ। यो दुईटा जिरोबाट दुईटा जिरो घट्यो भने दुईटा जिरो भयो, 5बाट जिरो घट्यो भने 5 भयो। अब यहाँनिर यो 10 बनाउँ, यसलाई 10बाट 9 घटाउँदा 1 भयो। अब 2बाट 2 गर्दा जिरो भयो, त्यो लेख्न परेन। रु 1500 अर्थात् 1500 रुपियाँ उनलाई नोक्सान भएको रहेछ। अब नोक्सान भयो भने हामी नोक्सान प्रतिशत निकाल्छौँ। सूत्रबाट नोक्सान यल प्रतिशत बराबर नोक्सान यल इन्टु 100% अपनमा क्रय मूल्य सिपी। अब नोक्सान कति छ त भन्दा रुपियाँमा नोक्सान हामीसँग 1500 इन्टु 100%को 100% अपनमा क्रय मूल्य कति छ भन्दा क्रय मूल्य 30,500, 30,500। अब यसमा के गर्नु पर्यो भने यो दुईटा जिरो र यो दुईटा जिरो कट्यो, हामीसँग यहाँ 15 बच्यो र यहाँ 100 बचेको छ। 15 इन्टु 100 अपनमा 305 छ। अब यसलाई काट्छ भने काट्ने हो, 5ले काटौँ यसलाई, 5 तिया 15। अब यसलाई काटौँ, 30लाई 5 छका 30, 5 एकाने 5। अब काट्दैन, त्यस कारणले गर्दा यहाँनिर प्रतिशत छुटेको छ, प्रतिशत राखौँ। 3ले 100लाई गुणन गर्दा 300 भयो। अब तल हामीसँग 61 बचेको छ प्रतिशत। अब 300लाई 61ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। 300लाई 61ले भाग गर्दा 4.91% आउँछ। यो एन्सर हो। ल, यो रफमा यहाँनिर म भाग गर्दैछु। 61ले 300लाई भाग गर्ने। यहाँ हेर्नुहोस् है, यहाँ 3वटा छ, यहाँ 2टा छ हो। यो 1को लागि यो 0 अनि यो 6को लागि 30 भयो। 6को गुणन गर्यो भने 6 पञ्चे 30 हुन्छ, तर यहाँ 1 भएकोले त्यो बढी हुन्छ, त्यसका हामीले 4ले गर्छौँ। कतिले? 4ले। 4 एकाने 4, 4 छका 24। हेर्नुहोस् है, 10बाट 4 घट्यो भने 6 हुने भयो। फेरि यहाँ 9 भयो। अब 9बाट 4 घट्यो भने 5 हुने भयो, 56 भयो। दशमलव राख्ने, अब यहाँ 0 राख्न पाइयो, ठिक छ। अब यहाँनिर हेर्नुहोस्, यो 6लाई कतिले गुणन गरेर 56को नजिक आउँछ भनेर हेर्ने हो। 9, 9 एकाने 9, 9 छका 54 भयो। हामीसँग कति बच्यो त भन्दा 10बाट 9 घट्यो भने 1 बच्यो, र अब 5बाट 4 घट्यो भने कति भयो? 1 भयो, 11 बच्यो। फेरि दशमलव राख्न पर्यो, दुईचोटि जाँदैन, एकचोटि मात्रै जान्छ। 61 एकाने 61। 10बाट 1 घट्यो भने 9 भयो, फेरि 10बाट 6 घट्यो भने 4 भयो। यसरी हाम्रो शेष चाहिँ 49 आयो भने 4.2 दशमलवको 2 स्थानसम्म लिँदा 4.91% यो एन्सर भयो, ठिक छ।
सर साडी पनि कहिले लेखिए
प्रश्न नम्बर 3 मा एउटा साडीलाई रु 3300 मा बिक्री गर्दा भन्यो। 3300 मा बिक्री गर्दा भनेपछि विक्रय मूल्य दियो, दिएको विक्रय मूल्य छोटकरीमा बिमो र अङ्ग्रेजीमा एसपी बराबर रु 3300। अब त्यसै गरी हामीलाई भन्यो 10% नाफा भएछ भने नाफा पी प्रतिशत, नाफा पी प्रतिशत बराबर कति भयो? नाफा 10% भयो। कति भयो? 10% भएछ भने उक्त साडीको क्रय मूल्य, उक्त साडीको के क्रय मूल्य कति होला भन्यो। हामीलाई निकाल्नु पर्ने छ क्रय मूल्य सिपी बराबर वाट. त्यसकारण क्रय मूल्यलाई हामी यक्स मान्छौँ। क्रय मूल्यलाई के मान्ने? ल यक्स मानौँ। अब यहाँनिर लेख्नुहोस् सूत्रबाट विक्रय मूल्य एसपी बराबर क्रय मूल्य प्लस क्रय मूल्यको नाफा प्रतिशत, नाफा पी प्रतिशत भन्ने सूत्र भयो। अब विक्रय मूल्य बराबर क्रय मूल्य प्लस क्रय मूल्यको नाफा पी प्रतिशत। अब जसको जसको मान थाहा छ त्यसको त्यसको मान राख्ने हो। विक्रय मूल्यको मान थाहा छ कि थाहा छैन? विक्रय मूल्य हामीलाई थाहा छ 3300 हो। अब क्रय मूल्य हामीलाई थाहा छैन, हामीले यक्स मानेका छौँ, यक्स लेख्ने क्रय मूल्य, प्लस आयो प्लस लेख्ने, फेरि क्रय मूल्य आयो, क्रय मूल्य भनेको यक्स हो, इन्टु को भनेपछि इन्टु गर्ने। नाफा भनेको चाहिँ हामीसँग 10% छ। नाफा भनेको कति छ? 10%। हेर्नुहोस् है, यो 3300 को 3300 नै लेखौँ, बिचमा बराबर भएकोले हामीले अर गर्नुपर्छ, अर गरेका छौँ हामी। अब बराबर यक्सको यक्स प्लस, यहाँनिर ध्यान दिनुहोस्, यक्सको यक्स छ, फेरि अर्को यक्स इन्टु यो प्रतिशतलाई हटाउन 10लाई 100ले भाग गर्नुपर्छ। प्रतिशत हटाउन के गर्ने? 100ले भाग गर्ने। प्रतिशत हटाउन के गर्ने? 100ले भाग गर्ने। अब ध्यान दिनु होला, यहाँनिर यो जिरो र यो जिरो के भयो? कट्यो। अब हामीसँग कति भयो भन्दा 3300 यहाँ पहिल्यै छ। अब यहाँनिर यक्सको यक्स प्लस, अब यहाँ एक बच्यो, यक्स एकाने यक्स अप्पनमा कति? 10, अप्पनमा 10, ठिक छ। अब यस्तो अवस्थामा लस लिने हो कि त यसको हरलाई पनि 10 बनाउनु पर्यो, यसको हरलाई पनि, कि त भने यसको लस लिने। लस लिँदाखेरि के गर्नु पर्यो भने 3300 को 3300 भयो बराबर, यसको हरमा केही नभएकोले लस 10 आउने भयो। लस कति आउँछ? 10। अब यो 10ले यक्सलाई गुणन गर्छ, 10 यक्स हुन्छ, प्लस हामीसँग यक्स छ, यक्स नै हुने भयो, यो यससँग 10 भएकोले यहाँ यक्स मात्रै बच्छ। अब 3300 को 3300 नै लेखौँ, 3300 बराबर 10 यक्समा 1 यक्स जोड्दा 11 यक्स हुने भयो, अप्पनमा कति बच्यो त? 10 बच्यो। अब यहाँनिर यस्तो अवस्थामा हामी के गर्छौँ भने क्रस गुणा गर्छौँ। यसले यता गुणा गर्छ 3300 इन्टु 10 अर गर्ने 3300, यो 10ले यहाँ माथि गुणन गर्न आयो, इन्टु 10 भयो। अब बराबर हामीसँग यहाँ कति बच्यो भन्दा 11 यक्स बच्यो। हामीले मान कसको निकाल्ने हो भन्दाखेरि यक्सको निकाल्ने हो, त्यसकारण यो 11ले यहाँ गुणन गर्न भाग गर्न आउँछ। ध्यान दिनुहोस् है, यहाँनिर 10ले यसलाई गुणन गर्दा यहाँ 0 छ, त्यसकारण एउटा 0 थपिदिए पुग्छ। 3300मा हामीले एउटा 0 थप्यौँ। 3300 र 10 गुणन गर्दा 33,000 भयो। अब यो 11 यक्सको 11 यक्स छ, यो 11ले के गर्न आउँछ भन्दा भाग गर्न आउँछ। 33,000लाई 11ले के गर्न आयो? भाग गर्न आयो र हामीसँग यहाँ कति बच्यो? यक्स मात्रै बच्यो। अब 11ले 33,000लाई भाग गर्ने हो वा काट्दा पनि हुन्छ, 11 एकाने 11। अब यहाँनिर यो 33लाई काटौँ, 11 तिया 33। अब हामीसँग तिनवटा शून्य बाँकी छ, तिनवटा शून्य लेखौँ। अर्थात् माथि 3000 भयो, तल 1 भयो। माथि 3000 तल 1 भनेको 1ले 3000लाई भाग गर्दा 3000 नै हुन्छ। अर्थात् यक्सको मान कति आयो त? अब यक्सको मान भनेको 3000 हो। यो यक्स भनेको हामीले केलाई मानेका हौँ? यक्स भनेको हामीले क्रय मूल्यलाई मानेका हौँ। केलाई मानेका हौँ? क्रय मूल्यलाई। त्यसकारण अतः क्रय मूल्य सिपी बराबर रु 3000। क्रय मूल्य भनेको कति आयो त? 3000 क्रय मूल्य आयो। क्वेसन नम्बर 4 मा पहिला क्वेसनलाई बुझौँ। एउटा रु 30,000मा किनेको मोबाइल, किनेको भन्ने बित्तिकै हामीलाई के दियो? क्रय मूल्य दियो। केमा दियो? क्रय मूल्य।
क्रय मूल्य, क्रय मूल्यलाई हामी छोटकरीमा अङ्ग्रेजीमा सिपी लेख्छौँ। सिपी बराबर रु 30,000। त्यसपछि हामीलाई फेरि भन्यो मा किनेको मोबाइललाई 10% नाफा हुने गरी, फेरि हामीलाई दियो नाफा प्रतिशत, नाफा पी प्रतिशत बराबर 10% नाफा हुने गरी भनेको छ, 10% लेख्ने। त्यसपछि बिक्री गर्दा कतिमा बेच्नु पर्ला, कतिमा बेच्नु पर्ला भनेर हामीलाई विक्रय मूल्य सोध्यो। विक्रय मूल्य बिमु एसपी बराबर वाट. अब अघि नै लगाएको सूत्र हाम्रो, त्यही सूत्र हामी लगाउँछौँ। अघि नै लगाएको सूत्र भन्नुहोस् त मलाई के हो? सूत्रबाट विक्रय मूल्य बिमु एसपी बराबर क्रमु, क्रमु भनेको सिपी हो, क्रमु प्लस क्रमुको नाफा पी प्रतिशत, नाफा पी प्रतिशत हो। यो सूत्र भयो। अब हामीलाई जसको मान दिएको छ त्यस त्यसको मान हामी राख्छौँ। विक्रय मूल्य हामीलाई निकाल्नु पर्नेछ, यो लेख्न परेन, बराबर गरौँ। हामीलाई क्रय मूल्य दिएको छ कि छैन? क्रय मूल्य हामीलाई कति दियो? 30,000 दियो, 30,000 प्लस अब क्रय मूल्य, फेरि क्रय मूल्य भन्यो, त्यसकारण क्रय मूल्य लेख्नु पर्यो 30,000 इन्टु को भनेपछि इन्टु नाफा प्रतिशत। हामीलाई नाफा प्रतिशत दिएको छ, कति दिएछ? 10% दिएको छ। अब फेरि यहाँनिर के गर्नु पर्यो भने प्रतिशत हटाउनु पर्यो। के गर्नु पर्यो? प्रतिशत हटाउनु पर्यो। 30,000 को 30,000 प्लस फेरि 30,000 आएछ, 30,000 लेख्नु पर्यो, 30,000 इन्टु 10 को 10 प्रतिशतलाई हटाउन अघि नै मैले भनेको थिएँ 100ले के गर्नुपर्छ? भाग गर्नु पर्छ। त्यसो भए यो 0 र यो 0 कट्यो र यो 0 र यो 0 कट्यो। अब ध्यान दिनु होला यहाँनिर। अब यो बराबरको बराबर लेखौँ, 30,000 छ, 30,000 लेखौँ, 30,000। अब प्लसको प्लस, यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा 0 कटिसकेको छ, यहाँ 3,000 मात्रै बच्यो। कति बच्यो? 3,000। यहाँ 1 बच्यो, यहाँ पनि 1 बचेको छ। 3,000 एकाने 3,000, 3,000लाई 1ले भाग गर्दा कति भयो? 3,000 नै भयो। अब 30,000मा 3,000 जोड्यो भने कति भयो त भन्दा 33,000 भयो। अर्थात् हामीलाई निकाल्न भनेको के हो भने विक्रय मूल्य निकाल्न भनेको हो कि होइन भने 10% नाफा खाने हो भने 30,000को मोबाइलमा 10% नाफा खानको लागि कतिमा बेच्नु पर्दो रहेछ त? 33,000मा बेच्नु पर्दो रहेछ। त्यसकारण अतः विक्रय मूल्य एसपी बराबर रु 33,000, यो एन्सर भयो। अब प्रश्न नम्बर 5 मा आउनुहोस् र प्रश्नलाई हेर्नुहोस्। एउटा फलफुल पसलेले प्रति किलोग्राम भनेको 1 किलोग्राम भनेको 1 केजी भनेको रु 55 का दरले 10 केजी सुन्तला किनेछ भनेछ। किन्यो भनेपछि के भयो? क्रय मूल्य। किन्यो भनेपछि के भयो? दिएको क्रय मूल्य क्रमो सिपी बराबर रु 55, 55 को दरले उसले किनेको रहेछ। ठिक छ। प्रति किलोग्राम रु फेरि 1 किलोग्राम रु 60 का दरले बेच्ने।
बेच्ने भनेपछि के भयो? विक्रय मूल्य। बेच्ने भनेपछि विक्रय मूल्य बिमो एसपी बराबर रु 60 है। त्यसपछि गएर के भन्यो भने सुन्तला बिक्री गर्दा पसलेलाई कति प्रतिशत नाफा हुन्छ भनेको छ। हामीलाई निकाल्नु पर्ने हो नाफा पी प्रतिशत। नाफा पी प्रतिशत बराबर वाट. अब हामी यसबाट के निकाल्छौँ भने वास्तविक नाफा निकाल्छौँ। रुपियाँमा कति रुपियाँ नाफा भयो त भनेर निकाल्छौँ। अब हामी के गर्छौँ भने वास्तविक नाफा लेखिदिएँ मैले अहिले। वास्तविक नाफा यो रुपियाँमा हुन्छ पी बराबर, अब विक्रय मूल्य धेरै भएकोले एसपी माइनस सिपी अर्थात् विक्रय मूल्य माइनस क्रय मूल्य, बिमो माइनस क्रमो, विक्रय मूल्य माइनस क्रय मूल्य गर्ने। विक्रय मूल्य 60 छ, 60 हुने भयो, माइनस क्रय मूल्य 55 छ, 55 हुने भयो, बराबर रु 5 रुपियाँ उसलाई 1 केजीमा नाफा हुँदो रहेछ। 1 केजीमा कति नाफा हुने रहेछ? 5 रुपियाँ नाफा हुने रहेछ। ठिक छ। अब नाफा प्रतिशत निकाल्नु छ हामीलाई। के निकाल्नु छ? नाफा प्रतिशत। सूत्रबाट नाफा पी प्रतिशत बराबर वास्तविक नाफा पी अपन क्रय मूल्य सिपी इन्टु 100% हुन्छ। यो हाम्रो सूत्र हो। नाफा प्रतिशत निकाल्न नाफा अपन क्रय मूल्य इन्टु 100%। अब हामीलाई मान थाहा छ भने जसको मान थाहा छ त्यो मानहरू हामी राख्छौँ।
नाफाको मान थाहा छ?
नाफाको मान कति थाहा छ भन्दा 5 रुपियाँ नाफा थियो, 5 लेख्छौँ। अब त्यसपछि गएर क्रय मूल्य कति हो भन्दा क्रय मूल्य 55 हो, 55 लेख्छौँ। अब इन्टु 100%। अब यसमा काट्छ भने हामी काट्छौँ है। 5ले 55लाई काटौँ, 5 एकाने 5, अनि यहाँनिर फेरि 5 एकाने 5, 5 एकाने 5 बराबर माथि कति भयो भन्दा 1 र 100, 100 एकाने 100, अनि तल हामीसँग कति छ हरमा भन्दा 11 छ, 11%। अब हामीले के गर्नु पर्यो भने 11ले 100लाई भाग गर्नु पर्यो। 11ले 100लाई भाग गर्नु पर्यो। 11ले 100लाई भाग गरौँ, यहाँनिर हेरौँ त, 11ले 100लाई भाग गरौँ, 11 9 99 भयो है। अब 100बाट 99 घट्यो भने 1 भयो, भाग गएन, दशमलव राख्न पर्यो। अनि दशमलव राखेपछि एउटा जिरो थप्न पाइयो, फेरि पनि भाग गएन, त्यस कारण यहाँ जिरो राख्न पर्यो। अब यहाँ जिरो राख्न पाइयो। अब 11ले 100लाई फेरि भाग गर्दा 11 9 99 भयो, अनि फेरि 1 आउने भयो। त्यस कारणले गर्दा 100लाई 11ले भाग गर्दा कति हुने रहेछ भन्दा 9.09% हुने रहेछ। अब हाम्रो नाफा प्रतिशत कति भयो भन्दा 9.09%, 9.09% नाफा हुने रहेछ। ठिक छ।